दर्शकबिन, यो भिडियो पनि एकैछिन हेर्नुलाई त जो अवसरवादी अराजकताले प्रकाश नागेका जो उनी हुन् दुर्गा प्रसाईं। दुर्गा प्रसाईंले फेरि पनि लघुवित्त पीडित र त्यस्तै गरेर सुकुम्बासीको नाममा राजनीति गरिरहेका रहेछन्। यिनले यस्तो भनिरहेका रहेछन् कि अब यस्तो आन्दोलन गर्छु कि यस्तो भीषण आँधी भेरी ल्याउँछु, मलाई साथ दिनुहोस् भन्दै रहेछ। उनका कारणले ती निर्दोष व्यक्तिहरूको ज्यान गएको तपाईँहरूले पनि स्मरण गर्नुहोस्। र सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यी यस्ता समाज भडुवाको पछाडि लागेर तपाईँहरूले आफ्नो दिनचर्या बेकारमा नफेल्नुहोस्। उनले तपाईँहरूलाई न्याय दिलाउँदैनन्, केवल उनी आफ्नो स्वार्थको लागि यस्ता खालका घिनौना राजनीति गर्दै आएको तपाईँ हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ कि उनी साँच्चै देश र जनताको हितमा, जनताको लागि जो न्याय दिलाउनको लागि आएका होइनन्, उनी आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै यसरी जनतालाई घरिघरि उचाल्दै थेचार्दै गर्दै यिनले यस्ता खालका चाहिँ जुन अराजक शैलीमा राजनीति गरिरहेका छन्। यिनको राजनीति कुनै पनि लामो रेसको घोडा होइन, यिनी आफ्नो स्वार्थको लागि लडिरहेका छन्। त्यसैले गर्दाखेरि विनम्र अनुरोध मैले गरेँ। हुन त मैले यति भन्दै गर्दाखेरि तपाईँहरू उनकै पछि लाग्नुहुन्छ भने मेरो भन्नु के छ र? एकैछिन उनका यी अभिव्यक्ति सुनौ त।
हामी आन्दोलनको आँधीबेरी ल्याएर यो व्यवस्था फ्याँकेनौँ भने तपाईँहरू हेर्नुहोस्, यो सुकुम्बासी लघुवित्त पीडित सबैजनाले हामीलाई साथ दिनुपर्छ। यसको नेतृत्व म गर्छु, म मर्न पनि तयार छु। ल ल लैजा मार, कहाँ लगेर मार्छ, कहाँ लगेर झुन्ड्याउँछ, झुन्डिन पनि तयार छु। जुन नाटक भएको छ नि अहिले मधेसमा, हिन्दू धर्मको नाममा जुन मिलापत्र गर्ने काम भएको छ नि, नक्कली मान्छेहरू निकालेर, यो स्वीकार्य हुँदैन।
दर्शक पनि तपाईँहरूले सुनिहाल्नुभयो, म मर्न पनि तयार छु, म झुन्डिन पनि तयार छु भनेर यिनले जुन तरिकाले हावा अफवाह फैलाइरहेको छ, यिनीमा त्यो दम छैन, यिनले भन्ने मात्रै हो। यिनलाई अति नै भइसकेको छ, त्यसैले त सरकारले पनि पक्राउ गरेको छ। तर सरकारले पक्राउ गर्दै छोड्ने काम नगरियोस्, यस्ता खालका अराजक तत्त्वहरूलाई चाहिँ जन्मकै ठोकियोस्, म यो अनुरोध पनि गर्न चाहन्छु। यिनले हेर्नु भएन, यहाँनिर मिलिसकेको समाजलाई यिनले फेरि बाँड्ने कोसिस गरिरहेको छ। यहाँनिर नक्कली हिन्दूहरू ल्याएर यसरी मिलापत्र गरेको जस्तो गरिरहेको छ, यो नाटक भइरहेको छ भनेर यिनले यस्ता खालका अफवाह फैलाएर जुन फेरि पनि द्वन्द्वलाई अझै पनि द्वन्द्वमाथि द्वन्द्व मचाउन खोजिरहेको छ। अनि यस्ता खालका अराजकलाई तपाईँ हामीले मान्नुपर्ने, मानिदिनुपर्ने, सुनिदिनुपर्ने अनि हो भनिदिनुपर्ने। तपाईँहरू कुन आधारले उनलाई हो भनेर भन्नुहुन्छ भन्नुहोस् त? हामी जुनसुकै जातको होस्, जुनसुकै धर्मको, हामी मिलेर बस्नुपर्छ। यहाँनिर एकले अर्कालाई चिडियाएर, एकले अर्कालाई होच्याएर होइन, यहाँनिर युद्ध गरेर होइन, यहाँनिर एकबद्धता भएर यो देशलाई समृद्ध बनाउनु छ। यस्ता खालका अराजक तत्त्वहरूलाई सरकारले कडाभन्दा कडा कारवाही गरियोस्, जोसुकै होस्, जुनसुकै होस्, ऐतेको बाउ मैते होस्, जो इन्द्रको बाउ चन्द्रै होस्, कसैलाई पनि छोड्नु हुँदैन। नत्र भनेदेखि मिलिसकेको यो समाजलाई अझै फेरि धार्मिक द्वन्द्वले चाहिँ आक्रान्त बनिसकेको यो देशलाई फेरि पनि यिनले त्यस्तै खालको चाहिँ द्वन्द्वतिर धकेल्दैछ। त्यो भएर सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यस्ता खालका हावा र अराजकको पछि नलागिदिनुहोला र तपाईँहरूले यिनका कुरा सुनेर कहीँ कतै फेरि विद्रोहका बिउहरू छर्ने कोसिस पनि नगर्नुहोला। हामी मिलेर जानुपर्छ, सबै जात जाति धर्म संस्कार संस्कृति मान्ने जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, मिलेर जानुपर्छ। यहाँनिर कसले के भन्ला, कसले के भन्ला, त्यो उनीहरूको आफ्नो विचारका कुरा हो। तर त्यसो भन्दै गर्दाखेरि देश नै द्वन्द्वतिर धकेल्ने खालको बिउ चाहिँ छर्न मिल्दैन। यदि छर्दैछ भने त्यस्तालाई छोड्न पनि हुँदैन। मेरो अनुरोध छ सरकारलाई पनि।